रुई जाँदैछ माथि उकालो। ए
होइन, त्यसमा चाहिँ छुट दिन्छ नयाँ गाडीमा।
पत्ता गच्छ
लसुनको पत्ता कि प्याजको पत्ता?
लसुनको। Good morning guys, welcome back to my channel Mona Chhetri ढुङ्गानामा तपाईँहरूलाई स्वागत गर्दछु गाइस। आजको भ्लग चाहिँ म सानो काकाको घरबाट गर्दैछु। अनि आज चाहिँ काका घरमा छु अहिले चाहिँ। अब फिलहाल अहिले फेरि अर्को जग्गा जानुको लागि रेडी हुँदैछु हामी होइन। हेर्नुहोस्, आज रातभरि गराङ गुरुङ गऱ्यो, पानी पर्ला जस्तो भयो, परेन। अनि घाम अलिअलि घाम लागिरहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। अनि चाहिँ हाम्रो काकीले ब्रोकली, फुलकोपी होइन, प्याज, लसुनहरू सबै लगाउनु भएको छ। तलसम्म छ बारी चाहिँ काकीको होइन, यहाँ चाहिँ लगाइराख्नु भएको छ। कुखुराहरू पनि पालन रहेछ, बाख्रा कुखुरा। अनि यहाँको मौसम चाहिँ यस्तो जाडो जाडो छ नि, हामी त स्वेटर पनि नल्याइआएको नि, तर के गर्नु अहिले न देउरानीहरूको स्वेटर लाउँदै बसिरहेको छु। साथी हो, अब चाहिँ हामी जाँदैछौँ तल माइली फुपूको, उता खानासाना खाने, आज वहीँ दिनभरि बस्ने हो। अनि उतै नुहाइधुवाइ पनि गर्ने। अन्त यता चाहिँ देउरानी पनि ड्युटीमा गएँ, अनि कान्छा काकाकोबाट आयो हामी। अब चाहिँ उता तलतिर जाँदैछु, अनि भोलितिर घर। त्यो अब चाहिँ हामी आइपुग्यो ठुलो काकाकोमा होइन, यहाँ आयो। आज चाहिँ खानापिना सबै यहीँ छ। अनि दिउँसोको चाहिँ लन्च माथि फुपूकोमा छ, अलिकति माथि गर्छ, अनि तपाईँहरूलाई देखाउँछु अहिले एकछिनमा। अन्त राति चाहिँ यहाँ फेरि हामी भोलि घरतिर निस्किने। यहाँ हेर्नु न रुईले के उपद्रो गरेको होला है। यहाँ चाहिँ हाम्रो काकीको घरमा चाहिँ 24 घन्टा पानी आउँछ कि, यसरी नै आइरहन्छ। यहाँ हेर्नु न, बिरालुलाई नुहाइदिन आँटेको थिएँ है, ओइ बिरालु तँलाई नुहाइदिन आँटेको थिएँ नि रुई दिदीले हो। यसरी यहाँ चाहिँ काकीहरूले गाई पाल्नु भएको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू होइन। यहाँ चाहिँ गाईको गोठ हो, यो बाख्रा पनि छ यहाँ, सानसानो पाठा छ, अरू सायद उता छ होला। अनि यसरी यो काकीहरू खेतहरू हो। अनि हेर्नु न उता कति मौसम राम्रो भइरहेछ। आज चाहिँ घाम लाग्यो है, पानी सानी परेन। राति चाहिँ पुरा गाराङ गुरुङ चल्दै थियो, अहिले चाहिँ छैन। जे होस् अहिले दिन राम्रो भएको छ। आज चाहिँ कहीँ घुम्ने प्लान छैन, किनभने सन्डे हामी इन्डियामा चाहिँ सन्डेको दिन छुट्टी हुन्छ, यहाँ चाहिँ हुँदैन रहेछ। शनिबार छुट्टी थियो। हिजो देउरानी नन्द सबै लिएर घुम्नु गयो, आज छैन। अब सबै ड्युटी गयो, आज चाहिँ बोरिङ हुने भयो। अन्त म चाहिँ यतै उतैको भिडियो गराउँदै बसिरहेको छु होइन। अब एकछिन नुहाइधुवाइ गर्ने अन्त जाने हो। हामी जाँदैछौँ खाना खानु फुपूकोमा। रुई म पछाडि बाउछरा आउँदैछन्, हेरिहाल्नुहोस् है। अन्त आएर खाना खाएर आएर चाहिँ नुहाइधुवाइ गर्ने हो, किन यहाँ त बिहानै खाना खाइन्छ नि त। रुई जाँदैछ माथि उकालो। ए
होइन, त्यसमा चाहिँ छुट दिन्छ नयाँ गाडीमा।
आमा
त्यसमा छुट पाउँछ। गाडी लिँदा
चल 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 हिँड।
त्यसको हो त्यहाँदेखि अलिकति यता पैसा पनि दिन्छ।
उकालो चढ्दैछ रुई, कुकुरहरू छ अलिकति माथि छ नि त।
त्यसैमा गर्नुपर्छ। अहिले चढोस् न, अर्को सालसम्म चढ।
साथी हामी चाहिँ फुपूकोमा आइपुग्यौँ। यहाँ चाहिँ यसरी सिमी लगाउनु भएको रहेछ है, मुला पनि रहेछ,
5 साल रेनोल्ट भइहाल्छ नि। निम्बु छैन, मुनि निम्बु थिएन नि, मैले देखिनँ। फुपू खोइ कालुवा, कालुवा भाइ खोइ।
सानो डगी। साथी हामी चाहिँ खाना खानु बस्यौँ होइन। फुपूकोमा आएको दाल सब्जी घिउ हेर्नु त कसरी दिनुभएको छ फुपूले। आमामामा, घिउ त। अनि रुई खाइहाल छिटो।
यो त्यो के अरे त्यो क्रिम केक हुन्छ नि, मिल्क केक, त्यस्तो खालको।
नेपालमा चाहिँ यसरी घिउहरू दिनुहुन्छ है। साथी लु हेर्नुहोस् है साथीहरू, यो चाहिँ मेरो देवरको फुपूको छोरा हो, देवरको छोरी हो। ऊ चाहिँ यसरी नाच्दैछ, रुकुमै कोटर रुकुमै कोटर भन्दा नाच्दैछ। अन्त मैले सानो भिडियो बनाइदिएको नि, अन्त ठुलो मम्मी बनाइदिनु नै भने कि। यहाँ चाहिँ फुपा फुपूसँग भेट भयो, खानासाना खाइयो।
मुनि उता नातिनी आइज माथि आइज।
अब चाहिँ हामी घर जाने टाइम हुँदैछ। अनि भोलि चाहिँ फर्किने, आज चाहिँ फुपूहरू तल काका काकीको बस्ने। अनि यहाँ चाहिँ फुपूकोमा भात खानु आइपुगेको थियौँ हामी सानो नानीसँग।
आफूलाई उता बात गर्नु छ।
अनि यहाँ चाहिँ जोगी पनि आउनुभएको थियो, अन्त जोगीलाई दान दक्षिणा पनि गऱ्यौँ है। त्यो इलाममा चाहिँ पानी पर्नु थाल्यो है, यहाँ हेर्नु न पानी पर्नु थाल्यो। नुहाइधुवाइ गरेर कपडा सुकाएको थिएँ, त्यो पनि झन्डै भिज्यो, उठाइहाल्यो। हेर्नु त पानी पर्यो, झन् जाडो हुने भयो। आहा, झन् जाडो हुने भयो इलाममा चाहिँ।
टिभी चल्यो?
यहाँ चाहिँ हामी पानी परिसकेर एकछिन घाम लागे जस्तो भएको थियो। अन्त पारी डाँडामा कस्तो राम्रो देखियो कि, अन्त त्यहाँदेखि चाहिँ अलिकति भिडियो बनाऊँ ल भनेर चाहिँ हामीले बनाएको। हेर्नु न कस्तो राम्रो देखिएछ है पहाडहरू, यस्तो मजाको देखिरहेछ नि। अब के भन्नु र, मलाई त्यस्तै जग्गातिर बस्नु मनपर्छ नि। अनि हामी चाहिँ पहिलादेखि सिलगढी बसेको है, जन्मेको हुर्केको बढेको पढालेखा सब सिलगढी भएर अब सिलगढी मनपर्छ। त मलाई पहाड चाहिँ।
मैले चराएको सरको बट्टामा थियो कि ऐ भरे भोलि भेटाइछ।
त्यो हेर्नुहोस्, मैले चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ आज खाना बनाउँदैछु एकदम चुल्हामा बसेर होइन। सिलगढीमा हो भने चाहिँ गरमले मरिन्थ्यो, तर पनि पहाडमा हुनाले गर्मी भएको छैन।
तर पहाडमा हुनाले गर्मी भएन,
त्यो हेर्नुहोस्, म माछा बनाउँदैछु होइन।
भएको छैन।
मैले यहाँ माछा फ्राई गरेर राखेँ, अन्त मसला बनाएँ होइन। अब हाम्रो काकीले चाहिँ दाल बनाउनु हुँदैछ अरे होइन। म चाहिँ यहाँ चुल्हामा, काकी चाहिँ ग्यासमा क्या। म चाहिँ नुहाएर यतिकै भुत्ने जस्तो भएर बसिराखेको छु। कहाँ जानु थियो र आज, कहीँ जानु थिएन, टिका पनि बाङ्गो भएको रहेछ है। ए चाउरी परेको परेको देख्दैछु, उमेर भएछ हौ मेरो पनि। मैले माछा पनि पाक्यो, अब चाहिँ मैले नानीहरूलाई अलिकति चिकन बनाइदिँदैछु होइन। अनि नेपालमा चाहिँ यस्तो सिलौटो हुँदछ। अन्त के अरे उयसको र टमाटर र के भन्छ यसलाई, लसुनको पत्ताको अचार,
लसुनको पत्ता कि पत्ता कि प्याजको पत्ता?
लसुनको, लसुन लसुन लसुन।
छ छोरा चियामा खाने दुध दिँदैछ, ब्याउने छ। फेरि आगो तिमीहरू आउँदाखेरि दुध खान पाइन्छ।
दुध खानु पाइन्छ नि हो गाउँमा त, हमको कुछ नहीं आता।
पाइन्छ।
हाम्रो काकीले चाहिँ यसरी गाई पाल्नु भएको छ है। हेर्नु, बिमारी हुनुहुन्छ र पनि गाईहरू पालिराख्नु छ, दुईवटा रहेछ। त्यो पनि बाछी हो नि काकी, त्यो पनि बाछी हो।
बाछी हो त।
अँ भन्दैछ। यहाँ माउ चाहिँ बसिरहेछ, ब्याउने रहेछ।
साउनमा मात्रै एक वर्षको हुन्छ, साउनमा मात्रै एक वर्षको हुन्छ।
हँ ए अच्छा, ल लु साथीहरू, मैले खाना पनि बनाएँ आज होइन, चुल्हामा बनाएँ खानासाना बनाएँ, काकीसँग पनि गफसफ भयो, सबै कुरो भइसक्यो।
म खसी पनि
अब चाहिँ के भन्नु, अब साँझ पऱ्यो होइन, खाना खाने टाइम पनि हुँदैछ, भात बसाइरहेको छु। अब चाहिँ एकछिनमा खाना खाने, अन्त भुक्लुक्क सुतिदिने हो है। है आज हाम्रो कान्छी पनि भात खाएर जान्छन् अरे हाम्रोमा हो।
आलो बना
के के खान्छ भन्देऊ न, के खाने हो,
लाग्छ, बुझ्यो लाग्छ, बुझ्यो लाग्छ।
के के खाने भन न। भात खाएर जान्छ हौ, मासु मासु खान्छ खाँदैन
के खान्छ यो? आज त आउँदैछ यो, नभए आउँदिनँ त।
दिदी देखेर। अन्त म चाहिँ अब मेरो भिडियोलाई यहीँ समाप्ति गर्दैछु। हुन्छ, बाई बाई, गुड नाइट। अहिले चाहिँ Good night, bye.
Good night. Have a good day, bye.
मेरो channel like comment share subscribe चाहिँ गरिदिनु।
Bye bye. Okay.